हेलो साथीहरू नमस्कार। आज मैले तपाईहरुको बीचमा एउटा सफ्टवेयरको बारेमा केही जानकारीहरू दिन लागिरहेको छु। र यो सफ्टवेयरले चाहिँ कुनै पनि कसैको पनि एन्ड्रोइड फोन हैन, फोन चाहिँ नि ह्याक गर्न मिल्छ। र अनि यो के अरे जस्तो विशेष गरी आफ्नो वाइफहरूमाथि नजर राख्न हैन, मध्यनजर राख्न र आफ्नो छोराछोरी र हस्बेन्ड, गर्लफ्रेन्ड, बोयफ्रेन्ड हैन, यिनीहरूमा चाहिँ ठुलो कामहरू आउँछ। र तर कुनै पनि अरू अरू अपरिचित व्यक्तिहरूको मोबाइलहरू ह्याक गरेर चाहिँ त्यस्तो कुनै नराम्रो कामहरू, इलिगली कामहरू नगर्नुहोला है, हैन। त्यो यदि त्यस्तो गर्नुभयो भनेदेखि म यसमा कुनै जिम्मेवारी हुने छैन हैन। र तपाईलाई म यो बताउन गइरहेको छु सुरुमा। तर सुरुमा तपाईहरु जानुहोस् प्ले स्टोरमा। तर साथीहरू, जुन मान्छेको मोबाइल ह्याक गर्न चाहनुहुन्छ त्यो मान्छेको मोबाइल चाहिँ नि तपाईको हातमा 2 मिनटको लागि हुनुपर्छ र त्यो मोबाइलमा जानुहोस्, यो प्ले स्टोरमा जानुहोस् हैन। यहाँ प्ले स्टोर खुलेपछि यहाँ चाहिँ नि एयरड्रोइड यहाँ आइसक्यो। माथि एयरड्रोइड रिमोट एक्सेस फाइल भन्ने आएको छ, यसलाई एक्सेप्ट गर्नुहोस् हैन। एक्सेप्ट हैन, यसलाई पहिला सर्च गर्नुहोस्। यहाँ माथि आयो, माथिको चाहिँ राम्रोसँगले हेर्नुहोस्, पिक्चर पनि छ माथिबाट हैन, यो रातो तल होइन हैन, फर्स्टको यो चाहिँ नि यसलाई यहाँ इन्स्टल गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् हैन। अब यो हुँदैछ, यो छिटै हुन्छ, ल यो भइहाल्छ एकैछिनमा। कति धेरै खासै ठुलो फाइल पनि होइन, कति 19 एमबी, 19 एमबी पोइन्ट कति हो, 84 एमबी, 84 एमबी रहेछ हैन। छिट्टै डाउनलोड हुन्छ। म एकदम तपाईलाई यो एकदम छोटकरीमा बताउन गइरहेको छु र अनि तपाईहरुलाई अनि कसरी ह्याक गर्ने भन्ने कुरा पनि म सबै सिकाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र मेरो एप्स टिचर र यो मेरो नयाँ च्यानल छ हैन, यो त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला र ताकि मैले तपाईहरुको बिचमा फेरि पनि यस्तो नयाँ नयाँ भिडियोहरू, यस्तो टिप्सहरू ल्याउन सकौँ। ल यहाँ ओपन गर्नुहोस् हैन। ओपन गरिसकेपछि यहाँ चाहिँ नि यसमा तल यहाँ एरो देखाइरहेको छ है, एरो जाने, यहाँ sign in or sign up भनेको छ, यहाँ जाने र यहाँनिर साइन अप भनेको छ, यहाँ जाने। यहाँनिर आफूले यो सबै डिलिट गरेर हैन माथि कुनै पनि एउटा आइडी बनाउनुहोस् हैन। म के राख्छु भनेदेखि म चाहिँ रेहान 1234 है, तपाईहरुको लागि इक्जामको लागि मात्रै मैले बनाइरहेको छु, 34 yahoo.com। कुनै पनि यस्तो राख्ने, 1 2 3 त्यस्तै राखेर .com राखिदिने, yahoo.com राखिदिने भइहाल्छ हैन। म यहाँ पासवर्ड राख्छु हैन, रेहान अनि 123 राखिदिन्छु हैन। तल पनि त्यही इन्टर पासवर्ड हैन, के राखेको थिएँ मैले, रेहान, एहे मिस्टेक भएछ यहाँ, तल सार्नु पर्ने, रेहान 123 हैन, तल पनि रेहान 123 है। यहाँ निकनेम के राखिदिउँ, रेहान राखिदिउँ क्यारे, रेहान है। साइन अप गर्नुहोस् यहाँबाट र साइन अप गरिसकेपछि साइन अप हुँदैछ, साइन अप भयो। र यहाँबाट सिधै आएर चाहिँ यहाँ यसमा मीमा जानुहोस् र यहाँ सेटिङमा जानुहोस् यहाँ हैन। अनि यहाँ कनेक्टिङ एल्ट्र्याक्समा जानुहोस्। यहाँ गएर चाहिँ नि यो tracker notification when you connect भनेको छ हैन, play sound when you connect हैन, यसलाई चाहिँ अफ गरिदिनुहोस्। यसले चाहिँ कुनै बेला तपाईँले उहाँ त्यो हेर्नु खोज्दाखेरि हैन, कनेक्ट गरेर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ नि मोबाइलमा नोटिफिकेसन गइरहन्छ हैन, कनेक्ट भइरहेको छ र अनि साउन्ड पनि बज्ने गर्छ हैन। त्यसैले यो चाहिँ अनिवार्य यसमा चाहिँ एकदमै ध्यान दिनु होला हैन। यो सेटिङमा गएर यसलाई चाहिँ अफ गर्नुपर्छ हैन। अनि यो भइहाल्यो। र अनि तपाईँको अर्को कुरा चाहिँ के छ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ जुन मान्छेको मोबाइल चाहिँ जुन व्यक्तिको चाहिँ तपाईँले मोबाइल ह्याक गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ भन्नुपर्छ कि यो सफ्टवेयर चाहिँ कुनै हैन यो फाइलहरू सेन्ड गर्न, MP3हरू भिडियोहरू सेन्ड गर्न एकदम छिट्टो सेन्ड हुन्छ भनेर भन्नुपर्छ हैन। एकदम छिटो हुन्छ र राम्रो हुन्छ भनेर भन्नुपर्छ। र यहाँ चाहिँ नि त्यो गर्नको लागि चाहिँ यहाँ अलिकति त्यसको लागि चाहिँ यहाँ फ्रेन्डमा जाने अनि यसकै आइडी उताको त्यो आइडी यहाँ हाल्ने होइन, अनि दुईवटा साथी भएको जस्तो देखाउने र अनि फाइलहरू एक दुईवटा सेन्ड गरे जस्तो गरेर एउटा होइन बेकुफ बनाउने आफ्नो वाइफ या हस्बेन्ड या गर्लफ्रेन्ड होइन, छोराछोरी जसलाई पनि। र अनि त्यो चाहिँ यत्तिकै छोडिदिने यसलाई। र अब हामी कहाँ जानुपर्छ भनेदेखि यहाँ जानुपर्छ। अब हामी कहाँ जानुपर्छ, यहाँ यसमा कुनै पनि क्रोममा जानुभए पनि हुन्छ र कुनै पनि ब्राउजरमा गएर तपाईँले खोल्न सक्नुहुन्छ। मैले यहाँ पहिल्यै उ गरिराखेको थिएँ होइन, म फेरि सुरुबाट देखाउँछु तपाईँहरूलाई। यहाँ जानुहोस्, गुगल जानुहोस् है, गुगल होइन, गुगल जानुभयो, गुगलमा गएको प्लेमा पाएँ त। यहाँ जानुहोस्, यहाँ गएर एयरड्रोइड साइन इन भन्ने यहाँ जाने र यसमा यो सुरुमा जाने र सुरुमा क्लिक गर्ने होइन। यहाँ मैले के राखेको थिएँ अरे, रेहान 123 होइन 4 यहाँ आयो होइन, 123 रेहान 123 यो के हो होइन त, एकै मिनट म उता गएर हेर्छु, म यहाँ यता गएर हेर्छु होइन, केही छैन, बिर्सिहालेछ किनभने मलाई यो चाहिने आइडी थिएन होइन, तपाईँहरूको लागि देखाउनको लागि मात्र। 1234@yahoo.com रहेछ होइन, भइहाल्यो। त्यो आइडी तपाईँले चाहिँ सम्झिराख्नुहोस्। यस्तै गरेर यता ल्याएर यहाँ दिनुपर्छ, क्रोममा गएर, क्रोम या यो कुनै पनि ब्राउजरमा गएर होइन, यहाँ 1 2 3 3 4 रहेछ होइन, अनि @yahoo.com है गर्ने। अनि पासवर्ड मेरो के थियो, रेहान 123 थियो है। यहाँ हेर्नुहोस्, मैले त्यो बनाएँ, म यो मेरो आफ्नै J7 mobile हो मेरो होइन, त्यही मोबाइल नै म तपाईँलाई देखाउन चाहन्छु। यही मोबाइलै सबै मेरो यहाँ के के छ, कसरी हुन्छ होइन, सबै देखाइदिन्छु मैले भर्खर तपाईँलाई। ल यहाँ सुरुमा यस्तो आउँछ होइन, यो ठिकै छ यसलाई, र एकचोटि यसलाई ब्याक गर्नुहोस् र यहाँ तपाईँको देखिसकेको छ मेरो माथि हेर्नुहोस्, यहाँ रेहान मगर 1234 भनेको छ। म यहाँ भइसकेको छ। यहाँ चाहिँ अब के गर्नु पर्यो, हामीले स्टार्ट नाउमा जानु पर्यो र अब हामीले यहाँ फेरि एकचोटि चाहिँ नि पासवर्ड दिनु पर्यो होइन। के थियो मेरो, रेहान 123 थियो होइन। अनि यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ राइट चेकको यो चिन्ह लगाइदिनु भयो भने यो चाहिँ तपाईँको सिधै अर्कोचोटि चाहिँ सिधै खोल्दाखेरि सिधै फेरि पासवर्ड हाल्नु पर्दैन, सिधै खोलिन्छ होइन। अब यहाँ साइन इन गर्नुहोस्। के हुन्छ, यो फटा भयो क्या हो, रेहान 123। के भन्छ, मोबाइल बोलायो कि म बोला हो होइन, रेहान 1234 पो कि क्या हो, के भयो, मोबाइल बोलायो म बोलायो, रेहान 123। ए हो नै हो, के भयो तेरिका, रेहान 123। यहाँ त भइरहेछ त, यहाँ पनि भइरहेछ त, नाउ स्टार्टमा चाहिँ किन भएन, यहाँ पनि हुन्छ, चिन्ता नगर्नुहोस्, यो मैले यहाँ कता गल्ती थिचिराखेको होला। रेहान 123 है। ए इमेल मिलेको रहेछ, कस्तो फटा रहेछ है। म पनि मोबाइल पागल, म पागल भने त मोबाइलै पागल होइन, म पागल रहेछ होइन। ठिकै छ, यहाँ मेरो इमेल फेरि मैले फेरि लगाउनुपर्छ, रेहान होइन 1234 अनि के भन्छ खोइ त एट the rate होइन yahoo.com कम होइन त, मैले हालेँ। यहाँ एकचोटि क्लिक गर्नुहोस् होइन, र अनि लगेज साइन इन गर्नुहोस् है। अब चाहिँ खोल्छ है, नखोलेर कहाँ हुन्छ र, जतिखेर पनि म पागल कहाँ हुन्छ र। यहाँ ओके गरिदिनुहोस् होइन। ल भइहाल्यो यहाँ होइन।
अब चाहिँ तपाईँले यहाँ राम्रोसँगले हेर्नुहोस् होइन, तपाईँको यो म देखाउँछु एक एक गरेर तपाईँलाई यसको बारेमा सबै जानकारी दिन्छु होइन। माथि म्यासेज छ होइन, मेरो मोबाइलमा जे छ तपाईँले खोलेर, मेरो मोबाइलमा सायद अहिले म्यासेज छैन होला, छैन जस्तो लागेको थियो, तर पनि छ छैन देखिहाल्छ होइन। छैन है, अहिले चाहिँ छैन रहेछ। उता कसैलाई मैले म्यासेज पठाएँ, मैले यो चाहिँ आफ्नै मोबाइल हेरिरहेको छु। तपाईँले यही आइडी होइन, यो कम्प्युटरबाट पनि हेर्न सक्नुहुन्छ र मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, तर तरिका यही हो र यसै गरी नै हेर्न मिल्छ होइन। त्यति मात्र होइन, अनि तपाईँले के अरे त्यो मोबाइलमा के के हेरिरहेको छ यहाँ, के होइन के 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 अरे कुन कुन एप्लिकेसनहरू छ होइन, सफ्टवेयरहरू कुन कुन छ, यो सबै यहाँ आउँछ होइन। यो चाहिँ मैले ऊ खोलेको फाइल पो एकतिर पो थिचेछु। यहाँ के भन्छ एप्समा यहाँ के के छ यो सबै आउँछ। तपाईँले यो चाहिँ नि तपाईँको मोबाइलमा डाउनलोड गर्नु पनि सक्नुहुन्छ होइन, अनि इन्स्टल गरिदिन पनि सक्नुहुन्छ। तर इन्स्टल चाहिँ नगर्नु होला नि, फेरि के भयो भनेर मोबाइल के अरे रिसेट गर्दाखेरि तपाईँको फेरि त्यो एन्ड्रोइड पनि जान्छ र अनि तपाईँले फेरि के अरे फेरि तपाईँले यहाँ गरेर हेर्न सक्नुहुन्न। अनि सबभन्दा राम्रो चाहिँ यहाँ के छ भनेदेखि स्क्रिनसट छ है। यहाँ तपाईँले के चलाइरहेको छ होइन, यो के भन्यो ट्राई अगेन भन्यो, यहाँ एकचोटि यस्तो गरिसकेपछि होइन, अनि यहाँ चाहिँ आयो तपाईँले जे जे चलाइराख्नु भएको छ यहाँ सबै चलिरहेको छ यहाँ अहिले यतिखेर स्क्रिनमा है, यसै गरी हो। अनि अर्को कुरा के छ भने क्यामेरा पनि छ, यो क्यामेरा पनि अन गर्नुभयो भने कोसँग छ, के गरिरहेको छ र के गर्दैछ भन्ने कुरा सबै देखाउँछ र भिडियोहरू के छ, गाना साना सबै के छ तपाईँले यो बनाएर हेर्नुहोस् र तपाईँ आफैले सिक्नुहोस् है त। यति भन्दा तपाईँलाई अहिलेलाई बिदा हुन्छु र फेरि फेरि पनि आउँदै गर्छु। र सुरुमा अनि हामीले यो बन्द गर्नु पर्दाखेरि चाहिँ यहाँ जाने, यहाँ यसलाई अलिकति जुम गरेर हेर्नु पऱ्यो होइन, कम्प्युटरबाट त जुम गर्नु पर्दैन, मोबाइलबाट यहाँ जुम गर्ने, यहाँ अफ देखाएको छ माथि, यहाँ हो, यहाँ अफ गर्ने होइन। अफ गरिसकेपछि यहाँ कहाँ देखाएको छ, यहाँ ओके गर्ने, साइन आउट, तपाईँ आउट हुनुहुन्छ र फेरि यो जस्ताको तस्तै फेरि हेर्नलाई मिल्छ। ल त, ल अब बन्द भयो, यसलाई सिधै त्यत्तिकै राखेर अब